सरकारले मुलुकको समृद्धिका लागि युवा पुस्ताको प्रतिनिधित्वलाई ध्यान दिन आवश्यक रहेको राष्ट्रपति पाैडेलको भनाई। राष्ट्रपति रामचन्द्र पाैडेलले गत फागुन 21 गते सम्पन्न भएको निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्र तरिकाले सम्पन्न भएको बताउनु भएको छ। राष्ट्रपति पाैडेलले संघीय संसदको संयुक्त बैठकलाई शुक्रबार सम्बोधन गर्दै नवनिर्वाचित सांसदहरूलाई बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको हो। राष्ट्रपति पाैडेलले विषम तथा संवेदनशील अवस्थामा सबैले देखाएको सहयोग र संयमताप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले यस पटकको संसदमा युवा पुस्ताको उल्लेखनीय सहभागिता रहेको र सरकारले पनि युवा पुस्ताको प्रतिनिधित्वलाई जोड दिने विश्वास आफूमा रहेको बताउनुभयो। राष्ट्रपति पाैडेलले पटक पटक भएका जनआन्दोलन र भ्रष्टाचार जस्ता चुनौतीहरूको स्मरण गर्दै नागरिक केन्द्रित जनकल्याणकारी कानून निर्माणमा संसदको भूमिका महत्वपूर्ण हुने कुरामा जोड दिनुभयो। युवाहरू नयाँ कुरा सिक्न, रोजगारीका अवसर खोज्न, शैक्षिक गुणस्तर विकास गर्न र विदेशमा पुगेका युवालाई नेपाल फर्काउन चाहेको उहाँको भनाइ छ। सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्ने आवश्यकतामा जोड दिँदै राष्ट्रपति पाैडेलले सरकारी सेवा प्रवाहको ढिला सुस्ती सरकारले हटाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। छिमेकी मित्रहरूसँग सुमधुर र पारदर्शी कूटनीतिक सम्बन्ध कायम गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ।